फ्रेन्ड्स, सो तपाईँहरूमध्ये चाहिँ कतिजना हुनुहुन्छ होला जसलाई चाहिँ सुत्न एकदमै गाह्रो छ, वा तपाईँको फ्रेन्ड सर्कलमा, तपाईँको फ्यामिलीमा, तपाईँको बच्चाहरू कतिजना हुनुहुन्छ जसलाई चाहिँ सुत्न, निन्द्रा लाग्न एकदमै गाह्रो हुन्छ, होइन? It's very difficult falling asleep. अनि सुतिहाल्यो भने पनि they can't like stay asleep throughout the night a long period of time चाहिँ सुत्न सक्नुहुन्न के। स्पेसली हाम्रो अटिस्टिक बच्चाहरू चाहिँ धेरै, lots of autistic kids have sleeping problems, होइन? मेरो आफ्नै छोरीलाई सुत्ने अब यति गाह्रो, यति गाह्रो सुताउन कि it has been like 7 years, होइन? हामीले त 5 इयर्स जति त we like हामीले कहिले पनि 3 घन्टाभन्दा बढी सुतेकै छैन कि एभ्री नाइट। त्यसरी हामी before we didn't know about these things, तर I want to help you out. अनि मलाई चाहिँ के कुराहरू भन्न मन लाग्यो that helps with sleep. यो चाहिँ एडल्टलाई पनि हुन्छ, सबै मान्छेहरूलाई हुन्छ, बच्चाहरूलाई हुन्छ, सबैजनालाई हुन्छ। फर्स्ट त म्याग्नेजियम ग्लाइसिनेट, होइन? म्याग्नेजियम ग्लाइसिनेट चाहिँ I think धेरैलाई थाहा छ स्लिपमा एकदम हेल्प गर्छ भनेर, because it really helps in relaxing the muscles. अनि तपाईँको जिउ पुरा रिल्याक्स मोडमा हुनुपर्छ नि त before going into sleeping, so always try to take it like half an hour, one hour before bed unwind गर्नुको लागि। र जहिले पनि मेथिलेटेड भर्जनहरू नै ट्राई गर्नु होला। कुनै पनि भिटामिन्स खानुहुन्छ भने, स्पेसली अझ अटिस्टिक बच्चाहरूलाई दिनुहुन्छ भने मेथिलेटेड भाइटामिन्स मात्र दिनु होला, not the normal vitamins. अनि योभन्दा अर्को चाहिँ एकदमै important that has helped us in our journey, अनि म पनि युज गर्छु, is weighted blankets है। I don't know, मैले कसैले पनि यसको बारेमा कुरा गरेको सुनेको छैन। These are weighted blankets. यो चाहिँ एकदम हेभी वेट हुन्छ हेर्दा, होइन? नर्मल ब्ल्याङ्केट केही पनि देखिन नि त, बट यो यत्रो ब्ल्याङ्केट is like 5 केजीको ब्ल्याङ्केट छ कि it's quite heavy, and I have had this for 6 years. अनि अहिलेसम्म पनि कति राम्रो छ कि 6 वर्ष भइसक्यो यो मैले डेजीलाई युज गर्छु। यसले चाहिँ कस्तो त्यो एउटा प्रोटेक्टिभ हुन्छ नि, कम्फर्ट दिन्छ कि। नर्मल ब्ल्याङ्केटहरू त त्यति धेरै वे गर्दैन नि त। अनि त्यो I don't know the exact logic behind it, तर तपाईँले फिल गर्नुहुन्छ कि when you sleep with this. यसले चाहिँ अब सफोकेसन पनि हुँदैन, तर you feel like something is there for you क्या। तपाईँलाई कसैले हग गरिरह जस्तो फिल हुन्छ। It's such a amazing thing in our life. यसले चाहिँ यति धेरै हेल्प गरेको छ हामीलाई। This is like यो चाहिँ I think 5 KG हो कि 6 केजी छ, मैले बिर्सेँ। अलवेज वेटेड ब्ल्याङ्केट चाहिँ मान्छेको वेट अनुसारले लिइन्छ, लाइक कत्रो वेट छ भने कस्तो उनीहरूले सजेस्ट गर्छ, बट आफ्नो चोइस हो, you can take anything. अनि I have another also. यो चाहिँ 7 केजिसको हो। We have multiple यस्तो ब्ल्याङ्केटहरू के घरभरि नै छ। तपाईँले देख्नु भएको होला, डेजीले जहिले पनि आफ्नो नर्मली उसलाई चाहिँ जहिले पनि केही न केही चाहिन्छ कि मुख छोपेर बसिरहेको हुन्छ ऊ। She needs that feeling she is okay भनेको क्या। अनि this weighted blankets helps a lot. यस्तो हेल्प गर्छ यसले सुत्न। म आफै वेटेड ब्ल्याङ्केट नलगाए अहिले सुत्न सक्दिनँ। मेरो चाहिँ 10 किलोको वेटेड ब्ल्याङ्केट छ, जुन चाहिँ मेरो हस्बेन्डले मलाई लास्ट इयर किनिदिएको थियो, and I cannot sleep without that. त्यो लगाएन भने त्यो राति यति गाह्रो हुन्छ कि निन्द्रा लाग्न, होइन? सो मलाई चाहिँ एकदम सेयर गर्न मन लाग्यो कि because I don't see anybody talking about this. मैले चाहिँ हामी अहिले वेटेड ब्ल्याङ्केट युज गरेको साँच्चै 6 टु 7 इयर्स भइसक्यो, and it has changed our life. So I really hope कसैलाई जस्ट वेटेड ब्ल्याङ्केट टाइप गर्नु अनि सबै इन्फर्मेसनहरू आइहाल्छ जता पनि। मेरो चाहिँ सबै, I have like four weighted blanket, सबै मैले एमाजोनमै किनेको हो। And anybody who's having difficulty staying asleep, falling asleep, please try weighted blankets. I think it's going to change your life. Bye, guys.